दुवै देशमा लकडाउन भएका बेला भारतका विभिन्न ठाउँबाट स्वदेश आउन चाहने नेपाली सीमामा रोकिएका छन्। यिनको व्यवस्थापन कसरी गर्ने त? यसै विषयमा कुराकानी गर्न परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद रुपेशजी।
भारतका विभिन्न सीमा नाकामा अहिले नेपालीहरू थुप्रैको सङ्ख्यामा रोकिएका छन्। उनीहरू स्वदेश आउन खोजिरहेका छन्, तर प्रशासनले रोकिराखेको छ, उनीहरू नेपाल प्रवेश गर्न पाइरहेका छैनन्। के त्यसरी आइरहेका नेपालीहरूले प्रवेश नपाउने हो आफ्नै देशमा?
अब यसलाई उहाँहरूको प्रवेशको चाहना र यसले निम्त्याउन सक्ने जोखिम, यी दुईटै कुराको सापेक्षतामा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले अघिल्लो हप्ता अन्तर्राष्ट्रिय सिमानाहरू बन्द गरिसकेपछि र नेपालमा पूर्ण रूपले यो बन्दाबन्दी अर्थात् लकडाउनको अवस्था घोषणा गरिसकेपछि कतिले सूचना समयमा नपाएर र कति चाहिँ बाटोमा हिँडिसक्नुभएको व्यक्तिहरू आउनुभयो ठुलो सङ्ख्यामा। हामीले उहाँहरूलाई अलग क्वारेन्टाइनमा बस्ने प्रतिबद्धतासहित शर्तसहित भित्र्यायौँ। त्यो क्रम केही दिनसम्म चल्यो। तर कस्तो देखियो भनेदेखि यो क्रम चाहिँ अनवरत चलेको चले र त्यसरी आउनेहरू सबै क्वारेन्टाइनमा बस्नु पनि नमान्ने र त्यसले एउटा ठुलो जोखिम देशभित्र पनि निम्त्याउने एउटा अवस्था आइसकेपछि हामीले अब यो व्यवस्थालाई चाहिँ पूर्ण परिपालना गर्नुपर्छ भनेर अहिले सीमामा आउनुभएका नागरिकहरूलाई भारत सरकारसँग समन्वय गरेर सीमा नजिकै नै राख्ने व्यवस्था गरेका छौँ। यसमा अर्को एउटा पाटो पनि छ। यो विश्वव्यापी महामारीको बेला हरेक देशले आफ्नो देशभित्र रहेका व्यक्तिहरू, चाहे आफ्ना स्वदेशी नागरिकहरू हुन् चाहे विदेशी, उहाँहरूलाई चाहिँ सुरक्षा दिने, सुविधा दिने र उहाँहरूको हेरचाह गर्ने दायित्व चाहिँ सम्बन्धित देशको सरकारले निर्वाह गर्नुपर्छ। हामीले त्यही गरिरहेका छौँ। हाम्रो देशभित्र रहनुभएका विदेशीहरूलाई जिम्मा हामीले लिएका छौँ। त्यस्तो अवस्थाभित्र हामी चाहन्छौँ हाम्रा मित्र राष्ट्रहरूले पनि त्यही गरिदिनुहोस्। र अहिले चाहिँ हामीले त्यसरी आइसक्नुभएका दार्चुलाको पारी धारचुलामा रहनुभएका करिब 700 नेपालीहरूलाई ती 5वटा क्याम्पमा बस्ने गरिकन चाहिँ भारत सरकारसँग समन्वय गरेका छौँ। सुनौलीमा आइपुग्नुभएका 290 जनालाई भर्खरै नौतुनमा पुर्याइएको छ र उहाँ त्यहाँ क्वारेन्टाइनमा हुनुहुन्छ। त्यस्तै नेपालको सीमामा रोकिनुभएका भारतीय नागरिकहरू जो 150को सङ्ख्यामा हुनुहुन्छ भैरवामा, बेलैयामा, उहाँहरूलाई नेपालको क्वारेन्टाइनमा राख्ने प्रबन्ध गरिएको छ भने वीरगन्जमा पनि हामीले त्यही ढङ्गले व्यवस्था गरेका छौँ। यसको निम्ति दुवै सरकारका सम्बद्ध निकायहरू आपसमा समन्वय गरिरहेका छन्।
तर यसरी नेपालीहरू फर्किन खोजिरहेका छन्, तपाईँले भन्नुभयो जहाँ छन् त्यही देशले जिम्मा लिनु राम्रो हुन्छ र भारत सरकारसँग त्यही हिसाबले कुरा भइरहेको छ भनिरहँदा नेपाल आउन खोजिरहेका जोसँग खल्तीमा त्यति धेरै रकम पनि छैन, पैसा पनि छैन, खान बस्नको लागि निकै सकस छ, केही मान्छेहरू बिरामी पनि छन्, त्यसरी आउन चाहेका मानिसहरू त अहिले पौडी खेलेर नेपाल छिर्नुपर्ने अवस्था भनेको त यो दर्दनाक अवस्था होइन र? जबकि सरकारलाई थाहा हुनुपर्ने हो आफ्ना नागरिकहरू यसरी आउन सक्छन् र उनीहरूको व्यवस्थापन कसरी गर्ने हो भनेर अगाडि नै सोच्नुपर्ने हो कि जस्तो लाग्छ। तपाईँ के भन्नुहुन्छ?
होइन, अब तर्कका लागि त यसो पनि गर्न सकिन्छ, विश्वव्यापी रूपमा महामारी आउँछ, त्यसका लागि चाहिँ सबै देशले किन तयारी नगरेको भन्न पनि सकिएला। यो एउटा अप्रत्याशित र असामान्य अवस्था हो जसका लागि चाहिँ हामी सबैले भन्नुपर्छ हामी कोही पनि त्यो लेभलमा तयार थिएनौँ। ठुला ठुला देशहरू, विकसित देशहरू, हामीभन्दा धेरै साधन स्रोत सम्पन्न देशहरूले पनि त्यो लेभलको तयारी नगरेको त हामी सबैले देखेका छौँ। हामीले विशुद्ध कानुनी पाटोबाट मात्रै हेरेनौँ। त्यही भएर मैले अघि यहाँलाई भने कि अन्तर्राष्ट्रिय सिमाना बन्द गर्ने निर्णयपछि पनि आउनुभएकाहरूलाई हामीले विभिन्न ढङ्गले व्यवस्थापन गऱ्यौँ। तर हामी सबैलाई थाहा छ भारतमा दसौँ लाख नेपालीहरू त्यहाँ कार्यरत हुनुहुन्छ र नेपालमा पनि लाखौँ भारतीय श्रमिकहरू कार्यरत हुनुहुन्छ। अब यस्तो बेलामा यो मुभमेन्ट चाहिँ दुवैतिर चलिरहने हो भने दुवै देशले जे उद्देश्यका लागि लकडाउन घोषणा गरेका हुन् कि यो बेलामा चाहिँ सम्भाव्य सङ्क्रमण नफैलियोस्, त्यसले महामारीको स्वरूप नलियोस्, एक ठाउँबाट अर्को ठाउँमा जाँदा आउने जोखिम ननिम्तियोस् भन्ने जे एउटा प्रयोजनका लागि गरिएका हाम्रा सबै निर्णयहरू, ती निर्णयहरू त व्यर्थ हुने भए। त्यसो भएको हुनाले उहाँहरूको समस्या छ, हामीले बुझेका छौँ र उहाँहरूको भावनालाई पनि हामी कदर गर्छौँ। यस्तो बेलामा आफ्नो देशभित्र फर्किने पाए सुरक्षित भइन्थ्यो कि, आफ्ना घर परिवारसँग सँगै बस्नु पाए चाहिँ अलिकति भए पनि सान्त्वना हुन्थ्यो कि भन्ने कुरा उहाँहरूको भावनालाई हामी बुझ्छौँ। तर सँगसँगै हामीले हेर्नुपर्छ अहिलेसम्म वास्तवमा भन्ने हो भने नेपालभित्र सङ्क्रमण बाहिरबाट नै आइरहेको अवस्था छ। यस्तो बेलामा हामीले उच्च सतर्कता अपनाएनौँ भनेदेखि त्यो अहिलेसम्म सीमित सङ्ख्यामा रहेको सङ्क्रमण चाहिँ भोलि एकदमै व्यापक भएर महामारीको रूप लिन सक्छ। त्यो कुराप्रति पनि हामी उत्तिकै हेर्नुपर्ने हुन्छ। त्यस भएर उहाँहरूको भावना, उहाँहरूलाई परिरहेको अप्ठ्यारो र देशभित्र हामीले चाहिँ अपनाउनु पर्ने उच्च सतर्कताहरू, यी दुईटै कुराको सन्तुलनका साथ हामीले काम गरिरहेका छौँ। हामी भारत सरकारसँग निरन्तर समन्वयमा छौँ। उहाँहरूले आवश्यक सुविधाहरू पुर्याउने विश्वास दिलाउनु भएको छ। कतिपय चाहिँ जस्तो दिल्लीमा विभिन्न ठाउँबाट आएर दिल्लीमा थुप्रिनु भएको छ, त्यहाँ दूतावासले समन्वय गरिरहेको छ। र मैले अघि भने कि यदि भारतीय नागरिकहरू जस्तो अहिले भैरवामा, सुनौलीमा, बेलैयामा रोकिए जस्तै, वीरगञ्जमा रोकिए जस्तै अन्त हुनुहुन्छ भने उहाँहरूलाई पनि सुविधा पुर्याउने दायित्व हाम्रो हो। यसरी पारस्परिक समन्वयका साथ यो समस्या समाधान गर्नुपर्छ। यसलाई विशुद्ध आफ्ना नागरिकहरू देशभित्र आउन नपाउने भन्ने एउटा भावनात्मक पाटोबाट मात्र हेर्नुहुन्न, सँगसँगै यसले ल्याउन सक्ने भोलि अरू खालका जोखिमहरूको व्यवस्थापनको पाटोलाई पनि सँगसँगै हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
भारतको प्रशासनसँग समन्वय गरेर नेपालीहरूलाई सुरक्षित राख्नु र उनीहरूको व्यवस्थापन गर्न सक्नु त राम्रो कुरा भयो। तर यसो भनिरहँदाखेरि पनि भारतीय सीमातर्फबाट प्रवेश पाउने तर नेपाली क्षेत्रबाट भित्रबाट चाहिँ रोकिने यो स्थिति भनेको चाहिँ अलि अप्ठ्यारो जस्तो देखिएन, समन्वय नभएको जस्तो देखिएन।
अलिकति हामीलाई पनि त्यस्तो लागेपछि हामीले भारतसँग कुरा उठायौँ। वास्तवमा तपाईँहरूले अब भारतमा पनि आज छैठौँ दिन हो लकडाउनको, होइन? त यो लकडाउन हुँदा टाढा टाढाबाट पनि, कति केरलाबाट, कति मुम्बईबाट, कति लद्दाखबाट पनि नेपालीहरू आइपुग्नु भएको देखियो। अब त्यसमा उहाँहरूको भनाइ चाहिँ के छ भनेदेखि विभिन्न ठाउँमा अप्ठ्यारोमा परेकालाई चाहिँ मानवीय हिसाबले स्थानीय तहबाट चाहिँ सहयोग गरेर त्यस्तो भएको होला भन्ने उहाँहरूको भनाइ छ। तर अस्ति मात्रै भारतको गृह मन्त्रालयले सबै डिस्ट्रिक्ट मेजिस्ट्रेटहरूलाई, डिएमहरूलाई चाहिँ एकदमै कडाइका साथ यसको परिपालना गर्न आदेश दिएको पनि हामीले सुनेका छौँ। त्यसो हुँदा अब मुभमेन्टलाई भारतले पनि आफ्नो ठाउँमा चाहिँ रोक्नुपर्छ, हामीले पनि आफ्नो ठाउँमा मुभमेन्टलाई रोक्नुपर्छ। अप्ठ्यारो छ यस्तो बेलामा देशभित्र जान। खालि भारतमा रहनुभएका नागरिकको कुरा मात्रै होइन नि रूपेशजी, हामीसँग चाहिँ 12 लाख जति खाडी क्षेत्रमा हुनुहुन्छ, उहाँहरू पनि अत्तालिरहनु भएको छ, कोरियामा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ। यस्तो बेलामा देशभित्र आउँ भन्ने त कसलाई हुँदैन र जसलाई पनि हुन्छ, उहाँहरूको त्यो भावनालाई हामी बुझ्छौँ। तर नेपाल जस्तो देशले यो ठुलो सङ्कटको सामना गर्नका निम्ति हामीसँग सीमित साधन स्रोतहरू छन्। ती सीमित साधन स्रोतहरूको अधिकतम व्यवस्थापन गरेर महामारी भित्रिन नदिनको निम्ति हामीले सतर्क हुनुपर्ने पनि पाटो छ। भोलि तपाईँहरूले नै भन्नुहुन्छ यत्रो जोखिममा आउँदा अहिले नै तपाईँहरूले बेला मौकामा मिडियाहरूबाट प्रश्न उठाउनुहुन्छ, महामारी फैलिसकेर पनि नेपालले समयमै अन्तर्राष्ट्रिय उडानहरू नरोक्दाखेरि नेपालभित्र सङ्क्रमण भित्रियो भनेर त कमेन्ट भइ नै रहेको छ नि त। त्यसको पनि एउटा समीक्षा गर्न सकिएला। त्यो पाटोबाट पनि हेर्दिन मैले आग्रह गर्न चाहन्छु। र अब आजदेखि चाहिँ हिजो दार्चुलामा अलिकति पीडादायक स्थिति पनि देखियो, तर अब त्यस्तो रहँदैन। उहाँहरूलाई त्यहाँ भारतीय स्थानीय अधिकारीहरूले व्यवस्था गरेका छन्, त्यहाँका स्वयंसेवीहरूले पनि व्यवस्था गरेका छन्। यता हामीले पनि त्यही ढङ्गको सेवा चाहिँ भारतीय नागरिकहरूलाई प्रदान गर्छौँ। यस्तो बेलामा यो मुभमेन्ट गर्ने, आवतजावत गर्ने, जोखिम मोल्ने अवस्था छैन। अहिले हामी सुरक्षित बनौँ, त्यसपछि आफ्नो घर आफ्नो परिवारलाई भेट्ने कुरा त छँदैछ, त्यसका लागि सरकारले स्वाभाविक रूपले सहजीकरण गर्छ।
जस्तो अझै भारतीय मिडिया हेर्ने हो भने भारतीय मिडियाले के भनिरहेका छन् भने भारतको कुनै एउटा ठाउँमा मुस्लिम धर्मावलम्बीको भेलामा थुप्रै मानिसहरूमा सङ्क्रमण फैलियो भन्ने समाचार आइरहँदाखेरि त्यहाँ 20 जना नेपाली पनि थिए भन्ने खालको सूचनाहरू प्रभावित भइरहेको छ। हामीसँग नेपाल सरकारसँग त्यसबारेमा कतिको जानकारी छ?
हजुर, जानकारी छ। मैले भर्खरै भारतस्थित नेपाली दूतावासमा कुराकानी गरेको थिएँ। उहाँहरू फेब्रुअरीको तेस्रो सातातिर रौतहट र अरू विभिन्न ठाउँका मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनीहरू चाहिँ जानुभएको रहेछ भारतका विभिन्न उहाँहरूका गन्तव्यहरूमा, तीर्थस्थलहरूमा। कोलकाता हुँदै बेङ्गलोर हुँदै उहाँहरू दिल्ली आउनुभएको र त्यहाँको एउटा धार्मिक कार्यक्रममा सहभागी हुने क्रममा चाहिँ सङ्क्रमण फैलिएको। त्यसरी जानेहरूमध्ये 20 जना यहाँबाट नेपालबाट जानुभएको र चाहिँ करिब 13 जना जति केही त्यहीँ पढ्दै गरेका नेपाली विद्यार्थीहरू पनि रहेको हामीले थाहा पाएका छौँ। उहाँहरूको मध्ये अधिकांशको स्वास्थ्य परीक्षण भएको छ, केही केहीमा सङ्क्रमणको आशंका देखा परेको छ। त्यसो भएको हुनाले त्यसरी गएकाहरूलाई चाहिँ क्वारेन्टाइन गर्ने र सङ्क्रमित भएकाहरूलाई चाहिँ अस्पतालमा पठाउने गरी समन्वय भइरहेको छ। उहाँहरू चाहिँ भारतले लकडाउन गर्नुभन्दा अगावै चाहिँ आफ्नो पूर्वनिर्धारित कार्यक्रममा जानुभएको भन्ने हामीले थाहा पाएका छौँ।
यसबाहेक पनि विश्वका अन्य भूगोलमा पनि नेपालीहरू प्रशस्तै छन्। यहाँले नै भन्नुभयो खाडी क्षेत्रमा लाखौँ नेपालीहरू छन्, अस्ट्रेलियामा छन्, युरोपका देशहरूमा, अमेरिकामा पनि नेपालीहरू थुप्रै छन्। जहाँ जहाँ सङ्क्रमण व्यापक रूपमा फैलिएको छ त्यहाँ पनि नेपालीहरूको बाक्लो उपस्थिति छ। अहिलेसम्म नेपाली दूतावासहरूसँग कति मानिसहरू, कति नेपालीहरू सम्पर्कमा छन् जो जोखिममा छन् र कतिपय सङ्क्रमित भएको खबरहरू पनि हामीले प्रसारित गरिरहेका छौँ। अस्ट्रेलियामा 8 जना नेपालीहरू सङ्क्रमित भए भन्ने खालको समाचार पनि छ। हामीसँग नेपाल सरकारसँग कतिको जानकारी छ र त्यहाँबाट नेपालले उद्धार नै गर्नुपर्ने स्थिति छ या छैन?
अहिलेको अवस्थामा म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु यहाँको कार्यक्रम मार्फत, जो जहाँ छौँ त्यहीँ सुरक्षित रहने बाहेक अर्को उत्तम विकल्प छैन, किनभने यात्रा नै पनि सुरक्षित छैन। नेपालमा अहिले जति पनि केसहरू देखिएका छन् प्राय यात्राको दौरानमा कहीँ ट्रान्जिटमा, कहीँ चाहिँ ट्राभलमा चाहिँ सङ्क्रमित भएको देखिन्छ। त्यस कारणले अहिले जोखिम मोलेर यात्रा गर्ने कुरा नेपाल सरकारले त्यो सल्लाह दिँदैन। हामीसँग जानकारीहरू छ, अमेरिकामा एकजना नेपाली मूलको जो 15-17 वर्षदेखि अमेरिकामा बस्नुहुन्थ्यो उहाँको निधन भएको छ। बेलायतमा पनि त्यसै गरी 4 जनाभन्दा बढीको निधन भएको छ, लामो समयदेखि त्यहाँ बसोबास गरिरहनु भएको। अस्ट्रेलियामा केही विद्यार्थीहरूमा सङ्क्रमण देखा परेको छ। न्युयोर्कमा, अमेरिकाको न्युयोर्कमा पनि दर्जनौँ नेपालीहरू सङ्क्रमित हुनुभएको हामीलाई जानकारी छ। स्पेनको बार्सिलोनामा केही सङ्क्रमित हुनुहुन्छ, जर्मनीमा केही सङ्क्रमित हुनुहुन्छ। हाम्रा श्रम गन्तव्यहरूमध्ये बहराइनमा 3 जनाको उपचार भइरहेको छ। युएईमा 4 जना सङ्क्रमित मध्ये 2 जना निको हुनुभएको छ, बाँकी 2 जनाको उपचार भइरहेको छ र कतारमा पनि केहीमा सङ्क्रमण देखा परेको छ। हाम्रा दूतावासहरूले 24 घन्टा हटलाइनहरू मार्फत, अनलाइनहरू मार्फत उहाँहरूसँग सम्पर्क गरिरहनु भएको छ र दुई तिनवटा कुराहरूमा उहाँहरूले सम्बन्धित सरकारहरूसँग कुरा गरिरहनु भएको छ। पहिलो, यस्तो अप्ठ्यारो बेलामा कसैलाई पनि जागिरबाट बाहिर निकालिदिने काम नहोस्, कोही पनि तलब नपाएर भोकभोकै पर्नुपर्ने अवस्था नहोस् भन्ने कुरालाई एउटा त्यो समन्वय गरिरहनु भएको छ। दोस्रो, कतिको भिसाको अवधि सकिएको छ, कतिको चाहिँ करार अवधि सकिएको छ, कोही ओभरस्टे हुनुभएको छ, त्यस्ताहरूको हकमा पनि कुनै कानुनी झन्झट नपर्ने गरी अहिलेको यो सङ्कटको बेलामा चाहिँ सम्बन्धित सरकारले उदारतापूर्वक हेरिदिने कुरामा उहाँहरूले समन्वय गर्नुभएको छ। र तेस्रो, त्यसो गर्दा गर्दै पनि कसैलाई साँच्चै सङ्कट परेको छ भनेदेखि चाहिँ दूतावासले आवश्यक समन्वयहरू गरिरहेका छन्। सङ्कटको बेलामा नेपाल सरकार पनि र हाम्रा दूतावासहरू पनि त्यहाँ रहेका नेपालीहरूको निरन्तर सम्पर्कमा र आफ्नो तर्फबाट सक्दो सहयोग गरिरहनु भएको अवस्था छ।
यो सङ्कटको बेलामा हुन त तपाईँले भनि नै हाल्नुभयो यात्रा जोखिमपूर्ण हुन सक्छ, यात्रा नगराउने भनेर यहाँहरूले पनि भनिराख्नु भएको छ र सँगसँगै विज्ञहरूले पनि त्यही सल्लाह दिन्छन्। त्यसो भन्दा भन्दै पनि युरोपेली केही देशहरूले नेपालमा रहेका, नेपालमा अलपत्र परेका पर्यटकहरू, विदेशीहरूलाई विमान पठाएरै फर्काइरहेको छ। आजै पनि 300 चान्चुन विदेशीहरू फर्काइएका छन्। नेपालले आइपर्यो भने त्यसरी चीनबाट जसरी उद्धार गर्यो त्यसै गरी उद्धार गर्नुपर्ने अवस्थामा हामी तयार छौँ।
अब ज्यादै अभर पर्दा राज्य जनताको लागि हो, त्यस्तो बेलामा आफ्ना सबै साधन स्रोतहरू, सबै सम्भव उसले चाहिँ माध्यमहरू अवलम्बन गर्नुपर्छ। त्यसको बारेमा सरकार तयार नहुने भन्ने कुरा भएन। तर अहिले चाहिँ कस्तो देखिन्छ भन्दाखेरि सङ्क्रमणको जोखिमभन्दा पनि अलिकति मनोवैज्ञानिक प्रभाव छ। यस्तो बेलामा हरेकले आफ्नो देशभित्र फर्किन चाहनु, आफ्नो परिवार सँग बस्न चाहनु स्वाभाविक हो। अन्यथा जस्तो भनौँ न, अहिले तपाईँले विदेशी दूतावासहरूले इभ्याकुएट गरेको कुरा गर्नुभयो। नेपालमा जम्मा 5 जना सङ्क्रमित हुनुहुन्छ अहिलेसम्म, त्यसमध्ये एकजनाको निको भएको छ, कसैको पनि दुःखद मृत्यु भएको अवस्था छैन। तर जहाँ जहाँ इभ्याकुएट भएको छ ती नागरिकहरू, ती देशहरूमा निकै ठुलो सङ्क्रमण छ, तर पनि उहाँहरू आफ्नो देशभित्र किन फर्किन चाहनुभयो भने त्यसमा अलिकति मनोविज्ञानले पनि काम गरेको हुन्छ। त्यस भएर नेपालीहरूमा पनि अलिकति त्यो मनोविज्ञान अवश्य छ। यस्तो बेलामा अत्यास लाग्नु, यता परिवार खास गरेर विद्यार्थीहरूको हकमा भन्ने हो भनेदेखि चाहिँ अब आफ्ना विदेशमा पढ्ने विद्यार्थीहरू चाहिँ अप्ठ्यारोमा परेको कुराले अभिभावकहरूमा पनि एउटा स्ट्रेस छ। ती सबै कुराहरू हामीले बुझेका छौँ। तर म फेरि पनि दोहोऱ्याएर भन्छु, अहिले यात्रा जोखिमरहित पटक्कै छैन। धेरै देशहरूले उडानहरूमा रोक लगाएका छन्। उडान मात्रै होइन, आन्तरिक आवागमन समेत पनि बन्द गरेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ सहज ढङ्गले यात्रा सम्भवै हुँदैन। अब हामी आशा गरौँ यो सङ्कट, यो महामारी बिस्तारै मत्थर हुँदै जानेछ। त्यस्तो बेलामा घर परिवारसँग सँगै बस्ने कुरा त हुँदै हुन्छ, तर अहिले चाहिँ जोखिम मोलेर र असहज अवस्थामा चाहिँ भनौँ न त्यो ढङ्गको चाहिँ बाटो लिनुभन्दा हामी जहाँ जहाँ छौँ सम्बन्धित सरकारहरूले जारी गरेका निर्देशनहरू, आदेशहरूलाई परिपालना गर्ने, दूतावास भएको ठाउँमा दूतावासमा, महावाणिज्य दूत भएका ठाउँमा उहाँहरूसँग, हाम्रा अवैतनिक दूतहरू भएको ठाउँमा उहाँहरूसँग, गैर आवासीय नेपाली सङ्घ छ त्यससँग समन्वय गरेर एकदमै अप्ठ्यारो पर्दा आफू मतलब त्यसबाट सहयोग लिने। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ धैर्य धारण गर्ने, घर परिवारलाई पनि नआत्तिनको निम्ति भन्ने, यो ढङ्गले नै गर्नुपर्छ। कोरोनाको सङ्क्रमण व्यापक छ, यो असाध्यै छिटो विस्तार हुन्छ, तर यसको चाहिँ यसले हामी सतर्क हुन सक्यौँ भने जोगिन पनि सकिन्छ र सङ्क्रमण भइहाल्दाखेरि पनि निकै कम मान्छेले मात्रै ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। सतर्क हुँदा साह्रै ठुलो समस्या पनि होइन यो। यो ढङ्गले हामीले चाहिँ समन्वित ढङ्गले ट्याकल गर्नुपर्छ यो समस्यासँग भन्ने मेरो यहाँ मार्फत प्रवासमा रहेका, विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह छ। अहिले जोखिमपूर्ण यात्रा कहीँ पनि त्यहीँ पनि एक ठाउँबाट अर्को ठाउँमा नगरौँ, नेपालभित्र आउने कुरा त अहिले तत्कालको लागि नसोचौँ भन्ने मेरो आग्रह छ।
मन्त्रीज्यू, तपाईँ कोरोना नियन्त्रण तथा रोकथाम उच्चस्तरीय संयन्त्रमा पनि हुनुहुन्छ। भारतीय सेनाले केही दिन अगाडि नेपाललाई आवश्यक पर्छ भने स्वास्थ्य जनशक्ति र स्वास्थ्य सामग्रीहरू पनि पठाउँछौँ भनेर भनिरहँदा नेपाल पक्षले हामीलाई जनशक्ति आवश्यक छैन, सामग्रीहरू छन् भने हामीलाई त्यो आवश्यक छ भनेर नेपालले जवाफ पठाएको थियो। त्यो सामग्री आउने प्रक्रिया कहाँ पुग्यो?
हामी उहाँहरूसँग निरन्तर समन्वयमा छौँ, सम्पर्कमा छौँ। अब हामी सबैलाई थाहा छ विश्वव्यापी रूपमै अहिले स्वास्थ्यजन्य सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू, उपकरणहरूको ठुलो अभाव छ। केही दिन अगाडि यहाँहरूले पनि सुन्नुभयो होला, अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँको जनरल मोटर्स कम्पनीलाई, फोर्ड कम्पनीलाई चाहिँ कार उत्पादन गर्न छोडेर अब भेन्टिलेटर उत्पादन गर भनेर उहाँले भनेको हामीले सुनेका थियौँ। भारतमा अब रेलका सिटहरू बनाउने, सिट कभरहरू बनाउने चाहिँ ती संस्थाहरूले चाहिँ ठुलो सङ्ख्यामा मास्क उत्पादन गर्दै गरेको हामीले देखिरहेका छौँ। अब सबै देश आफ्नो ठाउँमा अप्ठ्यारोमै छन्, तर पनि उहाँहरूले जुन सङ्कट पर्दा हामी साथ छौँ है भनेर भन्नुभएको छ, त्यो नै हाम्रो निम्ति ठुलो कुरा हो। उहाँहरूको ऱ्यापिड रेस्पोन्स टिमको पनि प्रस्ताव छ, हामी उपयुक्त समयमा उहाँहरूसँग समन्वय गर्ने नै छौँ, किनभने अहिले हामी प्रारम्भिक चरणमै छौँ। अहिले हाम्रो जनशक्तिले पुगिरहेको छ। केही समय अगाडि हामीले उहाँहरूसँग भिडियो कन्फरेन्सिङ गऱ्यौँ, चिनिया टिमसँग पनि, भारतीय टिमसँग, सार्क लेभलको, र त्यसमा चाहिँ एकअर्काका अनुभवहरूलाई सेयर गर्ने कामहरू पनि भए। त्यस्तो टिम आवश्यक पर्दाखेरि हामी बोलाउने नै छौँ। स्वास्थ्य सामग्रीहरू जति सक्दो छिटो पठाइदिनुहोस् भनेर भनेका छौँ। उहाँहरूले हामी तयार गर्दैछौँ भन्नुभएको छ। फिक्स डेट चाहिँ यही डेटसम्म आइपुग्छ अथवा कुन कुन सामग्रीहरू आउँछ भन्ने बारेमा चाहिँ अहिले हामीलाई जानकारी छैन। हामीले हामीलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूदेखि लिएर मास्कहरूदेखि लिएर अरू विभिन्न खालका चाहिँ परीक्षण गर्ने PCR मसिनहरूदेखि लिएर रिएजेन्टहरूदेखि लिएर हाम्रा अब अहिले तत्काल हामीलाई अभाव खड्किरहेका विषयहरू उहाँहरूलाई चाहिँ यी सामग्रीहरू हामीलाई खाँचो छ, पठाइदिनुहोस्। जो सहयोग गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, नभए पनि हामी खरिद गर्छौँ, त्यसको पनि व्यवस्था मिलाइदिनुहोस् भनेका छौँ। किनभने धेरै देशहरूले स्वास्थ्यजन्य अहिलेका स्वास्थ्य उपकरणहरू, सामग्रीहरूको निर्यातमा, खुला बजारबाट निर्यातमा चाहिँ प्रतिबन्ध लगाएको पनि अवस्था छ। त्यस्तो अवस्थामा हामीले सरकारसँग समन्वय गरेर मात्रै लिन सक्छौँ, हामीले त्यो कुरामा सहयोग गर्न भनेर भारतीय मित्रहरूलाई भनेका छौँ।
यति कुरा गरिसकेपछि तपाईँलाई अर्को एउटा प्रश्न सोध्नु नै पर्ने हुन्छ। सामाजिक सञ्जालमा हामीले केहीलाई भनेका थियौँ कि तपाईँसँग कुराकानी हुँदैछ भनेर, र उहाँहरूले तपाईँलाई सोध्नै पर्ने प्रश्न भनेर एउटा प्रश्न पठाउनु भएको छ धेरैले। त्यो प्रश्न भनेको चाहिँ अहिले सङ्कटको नाम देखाएर, सङ्कटलाई बजाएर नेपाल सरकारका केही मान्छेहरूले सामग्री ल्याउने, स्वास्थ्य सामग्री ल्याउने नाउँमा व्यापक अनियमितता गरे, भ्रष्टाचार गरे भन्ने जस्ता कुराहरू आएका छन्। यसबारेमा तपाईँ के भन्नुहुन्छ भनेर सोधिदिनुहोस् भन्नुभएको छ।
विगत 2-3 दिनदेखि सामाजिक सञ्जालहरूमा र केही मिडियाहरूमा आइरहेका रिपोर्टहरूलाई हामीले हेरिरहेका छौँ। मेरो आग्रह के हो भने पहिलो कुरा त यो विश्वव्यापी महामारीले उत्पन्न गरेको एउटा असाध्यै असाधारण अवस्था हो। मैले अघिल्लो यहाँको जिज्ञासामा पनि भने विश्वभरि नै स्वास्थ्यजन्य सामग्रीहरू, उपकरणहरूको ठुलो अभाव छ। धेरै उद्योगहरूले आफ्नो प्रोडक्सनको ढाँचा नै बदलेका छन्। त्यसो गर्दाखेरि पनि अहिले भर्खर पनि मैले CNN हेर्दै थिएँ, अमेरिकी डक्टरहरू त्यहाँ मास्क नभएको, अरू सेनिटाइजरहरू नभएको ठुलो एउटा गुनासो। त्यस्तो जस्तो अमेरिका जस्तो विकसित देशमा पनि यो चुनौती छ भनेदेखि नेपाल जस्तो देशका लागि चाहिँ हुने नै भइहाल्यो। विश्व बजारमा सहज ढङ्गले उपकरणहरू पाइँदैन, विश्व बजारमा सहज ढङ्गले यस्ता स्वास्थ्य सामग्रीहरू पाइँदैन। हामी 2 महिनादेखि हामीलाई यो अभाव छ भनिरहेका छौँ, कसैले पनि यहाँ छ यति सहज ढङ्गले हामी उपलब्ध गराउँछौँ भन्न सक्नु भएको छैन। अब मेरो एउटै आग्रह के छ भनेदेखि हामीले प्रक्रिया पुरा गरेर विधिसम्मत ढङ्गले खरिद गरेका छौँ, तर कहीँ कतै त्यहाँ कमीहरू भएका रहेछन् भने नेपालमा यस्ता कुराहरूलाई हेर्ने, कहीँ कतै अनियमितता भएको रहेछ भने हेर्ने निकायहरू छन्, अख्तियार छ, अदालत छ, संसदको समिति छ, सतर्कता केन्द्र छ, ती निकायहरूले हेर्न सक्छन्। तर अहिले त त्यो अनियमितताको चाहिँ एउटा भनौँ न कुनै अनुमानको भरमा एउटा चाहिँ समाचार सम्प्रेषण गर्ने भन्दा पनि ठुलो कुरा त मान्छेको ज्यान जोगाउने होला नि त। अहिले त जहाँबाट हुन्छ र जसरी हुन्छ
यसलाई अलिकति सच्याउँ, अनुमानका भरमा भन्दा पनि दस्तावेजहरू नै प्रस्तुत गरेर अनियमितता भएको भन्ने दाबी गरिएको भएर सोधिएको हो।
दस्तावेजहरू पनि भाँती भाँतीका छन् रुपेशजी। अहिले म त्यसमा डिटेलमा जान चाहिनँ, मसँग समय हुने हो भने तपाईँसँग म छलफल गर्न सक्छु, तर तपाईँका पनि आफ्ना सीमाहरू होलान्। म आफ्नो कुरामा विश्वस्त छु, तर यति हुँदाहुँदै पनि सरकारले गरेका कुनै पनि निर्णयहरू स्क्रुटिनीभन्दा माथि हुँदैनन्। तिनीहरू चाहिँ संवैधानिक अङ्गहरूका, मिडियाहरूका, अरू सबैका चाहिँ निगरानी अन्तर्गतै हुन्छन्। त्यो निगरानीमा पर्न हामी तयार छौँ। त्यसका लागि चाहिँ भोलि मन्त्री परिषद, सम्बन्धित मन्त्रीज्यू, सम्बन्धित विभागीय प्रमुखहरू जहाँ जवाफदेही हुनुपर्छ हामी हुन्छौँ। तर आजको आवश्यकता त्यतातिर लाग्ने हो कि जहाँबाट भए पनि औषधि लिएर, तपाईँले अस्तिसम्म तपाईँ सम्भवतः तपाईँकै टेलिभिजनबाट, तपाईँकै समाचारबाट पनि सामग्रीहरूको अभावले गर्दा डाक्टरहरूले उपचार गर्न मानेनन् भन्ने कुरालाई मेजर समाचार बनाइरहनु भएको थियो। कमसेकम अस्ति सामग्री आयो, आज प्रत्येक हस्पिटलमा पुगेको छ। कमसेकम आज हामीले अब अस्तिबाट धरानबाट सुरु गऱ्यौँ, आजबाट पोखराबाट सुरु गऱ्यौँ, परीक्षणको दायरा बढेको छ। यसरी हेर्दै जाउँ न, किनभने भोलि बिमारी कथम कदाचित केही दुर्घटना भयो भने त्यो पछाडि परीक्षण गरेर साध्य के अरे कुनै अर्थ हुँदैन। तर अनियमितता कहीँ भएको रहेछ भनेदेखि त त्यसका लागि हामीसँग समय छ नि। त्यसपछि यस्तो बेलामा चाहिँ पुष्टि नहुने खालको कतिपय चाहिँ स्वार्थजन्य विभिन्न व्यापारिक स्वार्थहरू हुन्छन्, हामी सबैलाई थाहा छ। कसैका स्वार्थहरू पुरा हुँदैनन्, सरकारले एउटासँग डिल गर्छ अनि डिल नपाउनेहरू जति सबै एकातिर हुन्छन्। अब त्यस्तो बेलामा व्यापारिक स्वार्थहरूका चाहिँ चक्करमा परेर हामी चाहिँ अल्मलिनु हुँदैन, मेरो आग्रह छ। फेरि पनि कहीँ कतै केही तलमाथि भएको रहेछ भने त्यसका लागि हुने हरेक खालका परीक्षणहरू, त्यसका हरेक निगरानीहरू, जाँचबुझहरू र त्यसका लागि जवाबदेही हामी लिन्छौँ। तर सरकारको त्योभन्दा ठुलो जवाबदेही अहिले जनतालाई बचाउने हो। एक एक नागरिकप्रति हामीलाई त्यो दायित्व छ। जहाँबाट पनि र जुनसुकै शर्तमा पनि हामीले स्वास्थ्य सामग्रीहरू ल्याउनै पर्छ। अहिले हामीले जति ल्याएका छौँ त्यतिले पुग्दैन। जो जो साथीहरूले हामी सस्तोमा दिन सक्छौँ भन्नुभएको छ, उहाँहरूलाई मेरो विनम्र आग्रह छ, जे जे पठाउन सक्नुहुन्छ पठाउनुहोस्। हामीलाई स्वास्थ्य सामग्रीको ठुलो अभाव छ, तपाईँहरूले सस्तोमा दिनुभयो भने हामी तपाईँहरूलाई पुरस्कृत गर्छौँ। तपाईँहरूले पठाउन सक्ने चिजहरू पठाउनुहोस्, तर केवल सामाजिक सञ्जालमा एउटा अन्यल मात्रै फैलाएर यो बेलामा चाहिँ ध्यान एकातिर छ। अहिले सारा शक्ति लगाएर चाहिँ बिमारीहरूको उपचार गर्नुपर्नेछ, परीक्षण गर्नुपर्नेछ, क्वारेन्टाइनहरूको व्यवस्था गर्नुपर्नेछ। त्यतातिर नगइकन चाहिँ अन्यल फैलाउने काम चाहिँ कसैले पनि गर्नुहुन्न। यदि कहीँ कतै केही तलमाथि भएको छ भनेदेखि त्यसको सार्वजनिक जवाफदेही लिनको लागि हामी तयार छौँ।
हस्, धन्यवाद समय दिनुभएकोमा।
हस्, धन्यवाद यहाँलाई पनि।
प्रदीप ज्ञवाली, परराष्ट्र मन्त्री, हामीले उहाँसँग नेपाल भारत सीमामा अड्किएका अलपत्र परेका नेपालीहरूलाई कसरी ल्याउन सकिन्छ वा व्यवस्थापन गर्न सकिन्छ भन्ने लगायतका बारेमा कुराकानी गऱ्यौँ।